लु जाउँ मकै गोड्नु।
हामी चाहिँ अब सम्झना दिदीलाई सघाउन जाँदै गरेको मकै गोड्नु।
हामी आज मकै गोड्नु जाँदैछौँ। मेरो छोरी छोरीको मकै गोड्नु जाँदैछौँ हामीहरू आज। यहाँ बुङ म बोक्छु। आऊ यहाँ मेरो नाति, यो मेरो नाति हो कि।
यो यति नै खोज्छ।
तपाईँ कहाँ जानु
कताबाट जानु?
बिहोरा सकेको होइन, मेरो बिहोरा छ भन, त्यसो भन। होइन मेरो बिहोरा छ, मेरो बिहोरा छैनको होइन, मेरो भन,
टोइलेटको, यो टोइलेटको ढाँड होला भाँची गएर घाममै। आमा
मेरो बिहोरा छ, मेरो बिहोरा। त्यसो भन त, मैले केही पनि बिगार गरेको छुइनँ, मेरो बानी बिहोरा राम्रो छ भन त। बिहोरा राम्रो छ, राम्रो गर्छु भन न।
को अरे हो बोलाउँछ त नाना भन्दै नचिनेको मान्छेहरू
मैले केही पनि बिगार गरेको छुइनँ, मैले केही पनि बिगार गरेको छुइनँ।
चारो लगाउँदो रहेछ शिखरको आमा। घाम फेरि यस्तो लागेको छ कि आज।
ठाउँको आजै
होइन पछि मात्रै गरौँ भन्नुहुँदै थियो दिदीले, अझै गरौँ न त भनेको मैले। निम्तो खानु गएको ढिलो भइहाल्यो नि।
आज त्यसरी कराउँछ मसित।
सिसाहरू यता उँभोबाट कि कताबाट?
उँधो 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 हेर न,
उँधो पो
खिचेको खिचोस् भनेर
बोजूलाई आइरहनु खिलाएँ। बोजूले बोकेको बोकेको यो त छारा हुन्छ। यस्तो उत्तिस घारीमा बाँदरले खानु दिँदैन होला, कति पर्खिनु भयो होला। अलैँचीहरू रहेछ यता चाहिँ। अलैँची
के छ त्यो
यत्रो गोरिसक्नु भएछ। अच्छा भान्जा भान्जा के गर्नुभएको?
यता।
फोनहरू पनि छोइराखेको हाम्रो गर्नुभयो होला भन्दै। नानी हेर्नु न, म खन्छु यहाँ।
एकछिन है, एकछिनको लागि मासु त्यसै रोखा
टाइबट खेलाओस् न भाइले।
कस्तो यो मकै चाहिँ भाइले लडाएको कि आफै क्लिक क्लिक लडी जाँदैछ।
यो अलिक ठुल्ठुलो भएर लडेको होला कि के देखेन।
ल उइसको मकै खोमाली ए हेर्नु मकै खोमा खुब सजिलो।
ल
आसिन चाहिँ एक त जाजर एक त दुवा छ पुखाइसु म तारोमा
ल्याउनु भएन होला कि, मेरो एउटा लिएको थियो कि त्यो एउटा छ कि।
आरा पुखाइसुची सिक्टो अक्टो आरा वेद खान्दा भाउजू घुमघुमनाली माছি गइमिन्छु बेल्ल
भने
अलिक तल्लोतिर झेसमा बस्नु होइन कमिलाले।
बाँझोमा त कति कमालो थियो।
बोलाउटे मात्र आएर।
हो म त खेलाउनु चिन्छु रहेछ।
दाजु बेसरी कमकारी लगाएर पसिनै पसिना।
के भयो?
आन्ना निस्कने।
के निस्काउने? होइन होला, होइन होला। हो कि चलो टोपी लान त्यो।
यहाँ डल्लो ठुलेको क्या यहाँ उगायो कति राम्रो नि दादा। यो
कसले पो मम्मी आएको छ भनेको? दिपेशले होइन?
अँ
दिपेशले आइसकेको छ भन्दै थियो।
मान्छेले विचार त गरिरहेको हुन्छ।
कमी लाग्यो।
कमिलाले अस्ति पर थियो है कमिला चाहिँ। आमामा
यहाँ पनि छ त तल्लोतिर चिलेर गर।
लड्छ है।
कम्ती काँडाहरू मारेको हामीले।
सक्दैछ केही भएको छैन।
दुःख पुरै गरेको छैन भरे।
हर्षा हुँदा त के के मासुहरू पनि खानु हुँदैन भन्छ होइन?
के अरे
हर्षा हुँदा त मासुहरू पनि खानु हुँदैन भन्छ होइन?
मास चाहिँ खाएको खाएको छुइनँ झन् हामी खेलाउनु छिन्छु।
जानु।
यो कति ल्याइदिनु भएको?
जाने पो मियाबुङ पो
देमाले अस्ति फेरि कुट्न तैँले पनि भनेको त्यहाँदेखि त लक पाइहाल्यो।
टोक्ने मात्रै छ। सम्झनाले बेसी सोझो खायो नाति न नाति तर नातिले टक्कर हो। आमा बाबा त यो कुलेसम्म बनाउनु पर्छ त के छ र हो यो ढुङ्गा पनि।
यसै भित्तातिरदेखि त्यो पल्लोमा जोडाइदिँदा हुन्छ होला त्यो।
अँ त्यस्तो गर्नु पऱ्यो। गर्नै नजानेको जस्तो भएको छ र मकैहरू। नाति त झन् बनाउनु पर्छ। मान्छेले सबैको
गर्मी त अलिअलि त छैन। मम्मी पनि खन्न आइपुग्नु भयो कोदाली खाली दिए मैले त पक पक लाग्यो।
खनेको खनेको अब खालि टक्क गरेर उडाएको हुन्छ के के हो तल तलसम्म।
आँखामा उनी
यता आइज भाइ।
ऊ आँखामा
मियाबुङको चाहिँ 3-4 दिन छुट्टी छ र यो मकैबारीतिर। यहाँ चाहिँ के भएको अरे नानी? यहाँ
यसले त सुनेन त भनेको त यसले त
ढोकामा
के भएर ढोकामा?
खालि अरू मकै बारीमा मात्रै।
जुठा नलगान, दिमाग पनि खाने।
यो डेमा हो।
मान्छेलाई यहाँ
हिँड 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 बाहिर। हाम्रो यो सबै मान्छेहरू हिँड्छ र त्यो गाँजा खाने चियाबेडीहरू रहेछ।
के रे पानी भाइले खाओस्, नानी दिन्छ।
पानी हाने। मलाई दिएन।
नानी
अनि
को ठुलो है फेरि, पालै पाली खानु के भाइसँग। मकैहरू किचाएर
हेर यस्तो चक्चक गर्छ,
भाइले
दुईजना त
किरा परेछ है यो।
यहाँ। ए कसले
कसले भाइ?
मकै बारीहरू त पिन्दी पिन्दी। अब हामी चाहिँ सक्नु सक्नु आँटेको, अलिकति छ बाँकी। दाजु चाहिँ सन्चो नभएर घर जानुभयो, हामी चाहिँ खनिसकेर जाने। यति अलिकति मात्रै बाँकी छ अब चाहिँ।
हिँड्नु सक्छ? यो चाहिँ यहाँ हाम्रो पिँडालुहरू रोपेको थुम्रो यसरी गोडेको मकैको फेद फेदमा
खेत खेतमा कोट्याइदिइराखेको।
कोट्टाइ मात्रै राखेको, भोलि पर्सि आउनु अलिक टाढो छ र। छ्या, आमा चाहिँ के भयो?
हिँड्नु सक्छु।
सक्छ?
हजुर।
ल जाऊ।
म बाहिर बाँधेर बोक्छु न, तिमीलाई उचाल्दै लान्छु है त। यो पनि हिँड्छ घरिघरि छ। अलिअलि त्यो पनि कोट्याइहाल्छ।
नानी सिगान पुछिहाल है आउनु बित्तिकै। मम्मीहरू चाहिँ कोठाइनु भयो। चकचक फेरि त्यहाँ बोजूको मुख दुखाउनु।
तताउँदै गर्नु पऱ्यो। अँ, आगोमा त होला होइन?
अन्त सँगै जाउँ न त, त्यतै भुलाउँदै पर चाउचाउ थियो होस्, काँचो पकाएर दिनुपर्छ अब यिनीहरूलाई। सकियो अब त्यो तल जाउँ है अलिकति।
के भरै बिमारी
लड्छ है तलतिर। आमाको त्यो खुट्टाहरू के गर्छ?
पुरा
चप्पल पनि
चप्पलहरू नि पुरा
कोदालीको ठेसी भएर नि
कोदाली छु। यहाँ अलिकति रहेछ, यो गोरेर जाने हामी चाहिँ। सिसाले चस्सै घोचिदियो आफ्नो खुट्टामा। चारो खोज्दै अँ
त्यस्तो उतापट्टितिर म त झन् जान्छु, त्यो गुफी भुइँघारीतिर साह्रै हुँदैन कहिले भन्छ। खनिसकियो खनिसकियो अब
जाने। पर पनि होला त दिदी, यो पल्लो अघि भान्जाहरू खेलेको।
जाने कहाँ? छेउछेउमा चाहिँ लगाइदिएको थियो, त्यो त नखन्ने फेरि
मम्मीहरू पर्खिनु हुँदो रहेछ। भान्जाको सुर के ऊ सोथार लाने भन्नुभएको होइन?
नलाने नि अब भाइसँग
सोथारहरू
कता भोबाट के दिने हुँदै लाने हो।
होइन नि, छ नि अझै। कुटुम भान्जालाई कुटुम, भान्जालाई कुटुम
मकै भाँचिहाल्छ सानो मकै अरूको। अब घर आएर गएर
सिकी पुस्न मजाले ट्याप्पै 18 त छाडा हुँदैछ है फेरि। अन्धाधुन्दामा
मम्मी,
ए
कोदाली लगाइदिने होला।
यो पानी फ्याँक्ने।
फेक
अन्डा पो धुनु जाने रहेछ
मम्मी, यो फ्याँक्ने।
देमा खानुहुन्छ ल,
म नखाने यो बाचुनाको पानी लिएको,
कोदाली त्यसलाई दिनु
यहाँ लगाइदिनु न नानी, दौडाउनु न तपाईँहरू, म गर्दै।
बाचुनाको यो लैजाउँ, पेप्सी बाचुनाकोदेखि लिएको पानी।
के उसो खानु
बोजूले बोकेको बोकेको पछि छारा हुन्छ यो।
बिस्तारी बिस्तारी नसकी नसकी भयो भने डोक्नै डोरै हिँड्दा सावा दुख्छ म त झन्।
लड्दैन अनि त्यति धेरै त।
कामहरू सकेर हामी चाहिँ फर्किँदैछौँ।
हजुर हुन्छ। भान्जा किन बोकी माग्नु भएको? किन?
माले बोक् आमाले बोक्नु भएको भनौँ न।
बाबा खै? अहिले लाँदैन? ए पहिला त गाडी आउँदै लान्थ्यो त।
कस्तो कमिलाले चिलेको चिलेको गर्छ
तल घरमा बस्छ।
सासूसँग।
यो मुसुन खालिने भन
यो नुनको यताबाट भित्र ढोका छिर्दैन खै।
ल, मुसुन खालिने अलिक रोग आएको
अनि त्यो
यहाँ चाहिँ माछा छैन मम्मी,
छ अरे
ए मसिनो रहेछ। आइपुग्यौँ दिदी।